छजनालाई ब्ल्याक लिस्टमा पार्दै जोजे मरिनोको इन्ट्री हुनेवाला छ है केटा हो। सो यो छवटा खेलाडीलाई चाहिँ जोजे मरिनोले प्रिफर गर्दैन अथवा आफ्नो टिममा राख्दैन भन्ने खालको कुरा आइरहेछ। अब यसमा सबायोसको त डिल डन भइ नै सकेको छ। सो सबायोस चाहिँ निस्किनेवाला छ। अब यहाँनिर कमन नाम आजकल हामीले देख्न थालेको भनेको रोड्रिगो हो। एक त अब रोड्रिगोको एसिएल पनि भएको छ, सो त्यसले गर्दा पनि र धेरै कोचले अब रोड्रिगोलाई खासै प्रिफर पनि गरेर आउँदैन। सो रोड्रिगोको लागि चाहिँ एकदम नरमाइलो लागिरहेछ यो लिस्ट देख्दाखेरि होइन। अब अर्को भनेको मास्टान्टुओनो, 18 वर्ष 19 वर्षको एकदम र खेलाडी छ। टाइम लाग्छ मास्टान्टुओनोलाई त लास्टै धेरै। सो let go गर्न पनि सक्छ जस्तो छ रियल म्याड्रिडले। अब अर्को खेलाडी यहाँनिर भनेको फ्रान गार्सिया छ। फ्रान गार्सिया भनेको टिममा मान्छे पुऱ्याउन खेल्ने खेलाडी जस्तो, उही बच्चा बेलामा हामीले अलिक नजान्नेलाई ग्राउन्डमा ल्याएर ल खेल्न त भनेर बोलाए जस्तै हो फ्रान गार्सिया भने त। अब नत्र केही पनि बाँकी छैन फ्रान गार्सियाको त होइन, सिधा कुरा। अब एसेन्सियो पनि आफ्नो फर्ममा स्ट्रगल गरिरहेको भएर होला या के होला, एसेन्सियोलाई पनि यो लिस्टमा राखिएको छ रियल म्याड्रिडबाट let go गर्न सक्ने, अफलोड गर्न सक्नेमा। सो एसेन्सियोको पनि आफ्नै एउटा जिन्दगीमा स्ट्रगल चल्दैछ। सो एसेन्सियोको पनि कमब्याक हुन कति पोसिबल त छ, अब हेरौँ के गर्छन् है। अब कामाभिङ्गाको त के कुरा गर्ने केटा, अब कामाभिङ्गालाई त हरेक सिजन हामीले निकाल्न खोज्छौँ, तर कामाभिङ्गाले केही न केही पोइन्ट प्रुभ गर्न छ भन्छ, बस्छ। अब के पोइन्ट प्रुभ गर्न चाहिँ मलाई थाहा छैन, कतिवटा रेड कार्ड खाएपछि निस्किने मलाई थाहा छैन। पोइन्ट कहिले प्रुभ हुन्छ कुरी नै त रहेको छु, कुरी नै त रहेको छु म।